छैनन् क्या।
सरकारले आज नेपाली नागरिक विपिन आज प्यालेस्टाइन र इजरायलको लडाईँको क्रममा अपहरण गरेका थिए, उनीलाई अहिलेसम्म लिन सकेको छैन।
जब नेकपा माओवादीको सरकारले चाहिँ देश र जनताको निम्ति गर्न खोज्छ नि, तब त्यति बेला चाहिँ यो बहुमतवाला छ, बहुमतवाला पार्टीले होइन, दुई तिहाईवाला भनौँ न, हामीभन्दा धेरै धेरै सिट ल्याउने पार्टीले चाहिँ सरकारमा बस्न दिएको अवस्था छैन।
पहिला प्रचण्ड कम्युनिस्टको सरकार हुँदा धेरै पटक कोसिस गरियो, लिनलाई धेरै प्रक्रियाहरू चालियो, र पनि सरकार निकम्मा छ, लज्जित छ, सरकारले पहल गरिराखेको छैन।
नेकपा माओवादीले गर्न नचाहेको केही पनि होइन।
तपाईँहरू पनि एकचोटि निकै शक्तिशाली अवस्थामा हुनुहुन्थ्यो 2064 सालमा।
नेपाली नागरिक जुन अवस्थामा छन्, विपिन भाईलाई तत्काल स्वदेश फिर्ता गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
220 मतसहित 220 सिटसहित संसदको सबैभन्दा ठुलो दल संसदमा जसले।
र यो कार्यक्रम आज हामीले छोटो तयारीमा गऱ्यौँ। युवा मोर्चाको तर्फबाट तपाईँ सबैलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु।
छैन, हामीले आरोप होइन कि यो देशको परिस्थिति अनुसारले आरोप लगाएका हौँ कि। वास्तवमा अहिले एमाले सरकार जुन गठबन्धन सरकार, जुन कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ नि, तपाईँलाई के लाग्छ, के अनुभूति पाउनु भएको छ तपाईँले?
धन्यवाद।
अलिकति पनि काहीँ केही देख्नु भएको छ? अहिले झन् यो सरकार आइकन त्यत्तिकै महँगी बढेको छ, त्यत्तिकै आन्दोलन, हत्या, हिंसा, कुनै पनि क्षेत्रबाट सन्तुष्ट छन् जस्तो लाग्दैन। अब सन्तुष्ट छन् जो चाहिँ एउटा देशलाई लुट्न पाइरहेका छन् होइन, सरकारमा बसेर मस्त विलासी जीवन बिताउन पाइरहेका छन्, उनीहरू सन्तुष्ट छन् क्या।
हेलो, धन्यवाद आदरणीय नेताजीहरूलाई।
तर उनीहरू सन्तुष्ट हुने होइन कि जनता सन्तुष्ट हुनु पर्यो क्या, तपाईँ हामी सन्तुष्ट हुनु पर्यो।
सबैजना साथीहरूलाई लाल सलाम।
अहिले म यहाँनिर आम नागरिकको हैसियतमा बोलेको छु क्या, कुनै चाहिँ म माओवादीकै चाहिन्छ, माओवादी राम्रो गर्नु पर्यो क्या, राम्रो माओवादीले धेरै गर्न खोजेको तर यहाँ गर्न दिइँदैन क्या।
म ट्र्याकबाट गाइनँ, मौखिकै गाउँछु। धेरै ठाउँहरूमा साथ दिनुभएको छ। म नवीन खड्का रोल्पाको मान्छे हो, एसियन नेपाल केन्द्रीय सचिव। हामी सरकारका विरुद्धमा दलाल, माफिया, भ्रष्ट तस्करहरूको चङ्गुलबाट बनेको सरकारको विरुद्ध
तपाईँहरू सत्ताबाट बाहिर निस्किने बित्तिकै सधैँ यही भनिराख्ने धेरैचोटि सत्तामा निस्किनु भयो सत्ता।
जब जब माओवादीले
माओवादीले आफूलाई
विश्वासलाई जोड्नु, भ्रष्ट तस्कर दलाललाई नछोड्नु हो कि होइन?
भ्रष्टाचारीको फाइल खोल्छ होइन, जब जब माओवादीले भ्रष्टाचारको फाइल खोल्न खोजे, जब जब यहाँका ठुला माफिया खुफियाहरूलाई पक्रिन खोजे, तब सरकार ढलेको होइन।
साथसाथै जनताको यही साथी विश्वासलाई जोड्नु।
राम्रो गर्न खोज्दा खोज्दै सरकार ढलेको हो नि, तपाईँहरूले देखिरहनु भएको छ।